आफ्नो नाम भनेर सुरु गर्नु ल।
म प्रतिक्षा शर्मा, ड्युक युनिभर्सिटीमा अहिले सिनियर छु। एक महिनामा ग्रेजुएट हुन्छु। मेरो मेजर चाहिँ electrical and computer engineering and computer science हो। मैले अर्ली अर्थक्वेक वार्निङ सिस्टममा रिसर्च गर्न थालेको एक वर्ष भयो। जब नेपालमा 2015मा भूकम्प गयो तब म फ्रेसम्यान थिएँ अनि त्यति बेलाको आपतकालीन अवस्थामा चाहिँ राहत नै सबभन्दा इमिडिएट सल्युसन थियो। त्यसको लागि म अनि चारजना अरू ड्युक स्टुडेन्ट्सहरू मिलेर 29 लाख उठाएर चाहिँ हामी नेपाल आएर अनि टिनहरू प्रदान गरेर राहत वितरण गऱ्यौँ। मेरो मस्तिष्कमा चाहिँ नेपाल यस्तो सिस्मोलोजिकल एक्टिभिटीहरू यस्तो एक्टिभ सेन्टरमा भएर पनि नेपालमा सिस्मोलोजीमा त्यो अनुसन्धानहरू कम छ अनि यस्तो पुनर्सूचना दिनेहरू जनचेतना पनि कम छ। त्यो भएर चाहिँ मैले यही सम्बन्धी केही गरौँ अनि मेरो मेजरसँग पनि रिलेटेड केही गरौँ भन्ने सोचेर चाहिँ मैले रिसर्च गर्नलाई मेरो डक्टर हेनरी पी ग्याभिन, ड्युकको सिभिल इन्जिनियरिङ प्रोफेसर हुनुहुन्छ, उहाँसँग गर्न थालेँ। अनि यो एल्गोरिदम जुन इम्प्लिमेन्ट भएको छ त्यो चाहिँ एन्टन, डक्टर एन्टन, उहाँको मैले लास्ट नेम बिर्सेँ, उहाँको पेपरमा पब्लिस भएको थियो। अनि त्यो एल्गोरिदमलाई चाहिँ यो हार्डवेयरमा इम्प्लिमेन्ट गरेर अनि अहिले चाहिँ मैले प्रोटोटाइपहरू लिएर आएको छु नेपालमा। यो चाहिँ मेरो एकदमै बेसिक प्रिलिमिनरी फेज हो। यसबाट अब प्रपर सेन्स गर्नलाई चाहिँ ठुलो सेन्सर नेटवर्क चाहिन्छ। नेपालमा 200-300 सेन्सर्सहरू चाहिन्छ। अहिले चाहिँ यो एल्गोरिदमले कसरी काम गर्छ भन्दा अर्थक्वेक आउँदाखेरि पी वेभ आउँछ, एउटा दुईवटा वेभहरू हुन्छ, पी वेभ र एस वेभ। पी वेभ चाहिँ एस वेभभन्दा चाँडो आउँछ अनि पी वेभको म्याग्निट्युड कम हुन्छ, एस वेभको म्याग्निट्युड बढी हुन्छ। त्यो जति पनि क्षतिहरू हुन्छ त्यो चाहिँ एस वेभले गर्दा हुन्छ। पी वेभ पोलराइज्ड हुन्छ, त्यही भएर यसलाई चाहिँ एस वेभबाट डिटेक्ट, त्यो अर्थक्वेकबाट डिटेक्ट गर्न सकिन्छ। मेरो एल्गोरिदमले चाहिँ एक सेकेन्डमा 200 डेटा पोइन्ट्स लिन्छ अनि त्यो एक्सेलरेसन XYZ acceleration data पोइन्ट्सलाई त्यसको अब फिल्टरिङहरू गर्नु पऱ्यो डेटाहरू, त्यो सबै गरेर पछि आइगन भ्याल्यु डिकम्पोजिसन भन्ने हुन्छ। त्यो आइगन भ्याल्यु डिकम्पोजिसन गरेर चाहिँ अब लगभग त्यो गरेर चाहिँ आइगन भ्याल्यु रेसियोज हेर्छ। त्यो रेसियो चाहिँ थ्रेसहोल्डभन्दा कम भयो। अनि अर्को चाहिँ लङ टर्म एभरेज र सर्ट टर्म एभरेज भन्ने हुन्छ। त्यो लङ टर्म एभरेज चाहिँ यदि केही पनि एक्टिभिटी भएको छैन भने चाहिँ त्यो थोरै हुन्छ अनि सर्ट टर्म एभरेजमा केही एक्टिभिटी भएको छ भने चाहिँ त्यो धेरै हुन्छ। त्यो एभरेज पनि, त्यो रेसियो पनि हेर्छ। त्यो सबै त्यो रेसियो हेरेर त्यो थ्रेसहोल्डभन्दा माथि छ भने चाहिँ यसले पी वेभ आयो भनेर डिटेक्ट गर्छ। अहिले यो टेस्टिङ फेज हो, त्यही भएर यसले चाहिँ एउटा इमेल एड्रेसमा इमेल पठाउँछ अनि XYZ acceleration values पनि पठाउँछ। तर इभेन्चुअली चाहिँ यसलाई प्रपर कम्युनिकेसन च्यानल थ्रु पठाएर चाहिँ गर्ने प्लान छ।